वैदेशिक रोजगार उद्धार नेपालको पहलमा पोर्चुगलमा विगत एक महिनादेखि अल्पत्र परेको लास आज रेस्क्यु गरिएको छ। आज वैदेशिक रोजगार उद्धार नेपालको पहलमा पोर्चुगलबाट लासको रेस्क्यु भएको छ। वैदेशिक रोजगार उद्धार नेपालको पहलमा आज पोर्चुगलबाट लासको रेस्क्यु गरिएको छ। तपाईँ देख्न सक्नुहुनेछ। ल, हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको सदस्यहरू यहाँ हुनुहुन्छ, एकदम रूपमा कार्य गरिरहेको।
यो अहिले यो हाम्रो भाइको सब यहाँसम्म ल्याउनमा सहयोग गरिदिनु हुने हाम्रो गीता दिदी लगायत उहाँको एनआरएनका संस्थागत व्यक्तित्वहरू लगायत अन्य
यहाँबाट सहयोग गरिदिए वैदेशिक रोजगार उद्धार नेपालको
यहाँबाट उद्धार नेपालका युवाहरू व्यक्तित्वहरूले चाहिँ एकदमै यो सब यहाँसम्म आज हामीले प्राप्त गरेको छौँ। उहाँहरूको ठुलो यसमा योगदान र सहयोग चाहिँ हामीले पाएको छौँ र उहाँबाट हामीलाई एकदमै गीता दिदी चाहिँ एकदमै भरपुर ठुलो सहयोग चाहिँ हामीलाई एकदमै गर्नुभएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु।
अनि उहाँ कसरी बित्नुभयो त उता?
उहाँ बित्नुभयो भन्ने कुरा चाहिँ हामीलाई यसो गरौँ न, यता चाहिँ बसौँ न।
यतापट्टि चाहिँ फर्क्यौँ न, उतापट्टि
भएको कारण चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अब
जम्मा थाल्नु है।
साँझमा चाहिँ अब सुतेको व्यक्ति भोलिपल्ट चाहिँ अब मृत्यु भएको अनि अब भोलिपल्ट त्यहाँ चेक जाँच गर्दाखेरि चाहिँ कुनै पनि रेस्पोन्स नभएपछि भित्र के भएको छ त भन्ने कुरालाई चेक जाँच गर्दै गर्दाखेरि चाहिँ मान्छे चाहिँ भित्र चाहिँ मृत्यु भएको भन्ने कुरासम्मको जानकारी मात्रै हामीसँग प्राप्त भएको छ।
तिमी पनि आउनु सुभाष।
र बाँकी कागजी कुराहरूले के कुरा देखाउँछ त्यो अब हेर्न बाँकी नै छ। अहिलेसम्मको चाहिँ हामीले प्राप्त सूचना त्यो त्यहाँसम्म मात्रै छ हामीलाई।
उहाँ वैदेशिक रोजगारको बोर्डबाट श्रम गरेर जानु भएन उहाँ?
एकदमै उहाँले वैदेशिक रोजगारको 2018 सालको श्रम गरेर यहाँबाट जानुभएको व्यक्ति र अब श्रम सम्झौता एकदमै हाम्रो नेपाल सरकार नेपालकै एयरपोर्टबाट युज गरेर उहाँ जानुभएको, एकदमै लिगल तरिकाले उहाँ चाहिँ जानुभएको भन्ने कुरा पनि बोर्डले पनि त्यो कुराहरू सूचना चाहिँ हामीमा आएको कुराहरू जानकारी छ हामीलाई।
ए हस्, धन्यवाद। ल।
उता पुगेर यसो एकचोटि कल होला, गर्न सक्ने सहयोग भने यहाँसम्म हो। अब भोलिको दिनमा कतै
बिमाको विषय पनि हरेक कुराहरू हुन्छ।
अहिले।